हेलो फ्रेन्ड्स, आज हामी आइयुपिएसी नोमेनक्लेचरको चाहिँ फिफ्थ भिडियोमा छौँ। योभन्दा पहिला चाहिँ हामी चारवटा भिडियो आइयुपिएसी नोमेनक्लेचरको चारवटा भिडियो अलरेडी चाहिँ गरिसकेका छौँ। आजको भिडियोमा हामी अल्कोहलको नोमेनक्लेचर गर्छौँ। योभन्दा पहिलाको भिडियोमा हामी आइयुपिएसी नोमेनक्लेचरको फोर्थ भिडियोमा डिफ्रेन्ट डिफ्रेन्ट फङ्सनल ग्रुपको लागि सेकेन्डरी सफिक्स के युज गर्ने त्यसको बारेमा अलरेडी डिस्कस गरिसकेका छौँ। यदि त्यो भिडियो तपाईँहरू देख्नु भएको छैन भने युट्युबमा टाइप गर्नुहोस् आइयुपिएसी नोमेनक्लेचर केमिस्ट्री बोला, त्यहाँदेखि चारवटा मैले भिडियो बनाइसकेको छु। त्यो सिरिजमा हेर्दै जाँदा नि सजिलो हुन्छ। आज हामी अल्कोहल के हो, फङ्सनल ग्रुप अल्कोहलदेखि सुरु गर्दैछौँ। अल्कोहलको नोमेनक्लेचर हामी गर्छौँ, आइयुपिएसी नोमेनक्लेचर र कुनै कुनै अल्कोहलको जेनरल नेम पनि एकदमै फेमस छ, तिनीहरूको जेनरल नेमिङ पनि सिक्छौँ। आज सुरु गरौँ है हामी। तपाईँहरू पेन र कपी लिएर बस्नुहोस्, एकदमै इम्पोर्टेन्ट भिडियो छ आजको। र यो भिडियो चाहिँ देखिसकेपछि अल्कोहलको जतिसुकै चाहिँ गाह्रो कम्पाउन्ड छ भने, जतिसुकै कम्प्लेक्स सब्स्टिट्युएन्ट लागेको छ भने त्यसको नोमेनक्लेचर तपाईँहरू यो भिडियोको लास्टसम्म सल्भ गर्न सक्नुहुनेछ। कपी र पेन लिएर बस्नुहोस् र सुरु गरौँ हामी अब। अल्कोहलको नोमिङ हामी आज सुरु गर्छौँ। अल्कोहललाई आइयुपिएसी नेमिङ गर्दाखेरि अल्कोहलको सेकेन्डरी सफिक्स हामी युज गरिन्छ। सेकेन्डरी सफिक्स के युज गर्छौँ हामी? ओल, ओएल, ओल युज गर्छौँ। र आइयुपिएसी नोमेनक्लेचर गर्दाखेरि आइयुपिएसी सिस्टममा अल्कोहललाई अल्कानोल भनिन्छ। अल्कोहललाई चाहिँ के भनिन्छ? अल्कानोल भनिन्छ। अल्केनबाट चाहिँ लास्टको ईलाई हटाएर सेकेन्डरी सफिक्स ओएल आयो भने अल्कोहल बन्न जान्छ र आइयुपिएसीमा चाहिँ अल्कोहललाई अल्कानोल भनिन्छ। जस्तै यो अल्केनबाट चाहिँ यो लास्टको ई वर्डलाई हटाएर ओएल चाहिँ थप्ने हो भने के बन्न जान्छ? अल्कानोल भन्छ। र यसैलाई हामी आइयुपिएसीमा चाहिँ अल्कोहललाई अल्कानोल भनिन्छ। र जस्तै मिथानोल के हो? मिथेनबाट लास्टको ई वर्डलाई हटाएर यो ओएल सेकेन्डरी सफिक्स आयो भने मिथानोल बन्ने भयो। यसरी चाहिँ अल्कोहलको जेनरल रुल्स दुई तिनवटा चाहिँ एकदमै साधारण रुल्स छन्, त्यो यहाँ हामी जानौँ र त्यसपछि अल्कोहलको नेमिङ गर्न सुरु गर्छौँ। पेन कपी लिएर तपाईँहरू बस्नुहोस् र एकदमै चाहिँ जेनरल रुल्स छन् दुई तिनवटा, त्यो जानेर हामी नेमिङ गर्दा सजिलो हुन्छ। रुल्स नम्बर फर्स्टमा चाहिँ एकदमै सिम्पल रुल छ, तपाईँहरू सोच्दाखेरि आफै पनि थाहा पाउनुहुनेछ। पहिला हामी डबल वा ट्रिपल बोन्डको नोमेनक्लेचर गर्दाखेरि कार्बनको त पहिला लङ्गेस्ट चेन सिलेक्ट गर्नुपर्छ। पहिलाको भिडियोमा हामी अनसेचुरेटेड कार्बनको नोमेनक्लेचर गर्दाखेरि जुन साइडबाट डबल वा ट्रिपल बोन्ड नजिक हुन्थ्यो त्यही साइडबाट नम्बरिङ गर्न सुरु गर्थ्यौँ हामी, होइन? यहाँ चाहिँ अल्कोहलमा select the longest carbon chain containing OH group। अल्कोहलको functional group हो OH ग्रुप। पहिला त सबभन्दा पहिला हामीले आइयुपिएसी नोमेनक्लेचरको फर्स्ट स्टेप के छ कि पहिला लङ्गेस्ट चेन सिलेक्ट गर्नु पर्यो र त्यो पनि जुन चेनमा OH ग्रुप पनि आएको छ त्यो लङ्गेस्ट चेन सिलेक्ट गर्नु पर्यो। सेकेन्ड रुल्समा चाहिँ हामी वर्ड रुट दिनको लागि हामीलाई त कार्बनको सङ्ख्या थाहा पाउनुपर्छ। यदि 2 छ भने इथ दिन्छौँ, कार्बनको सङ्ख्या यदि 3 छ भने प्रोप, 5 छ भने पेन्ट, यसरी कार्बनको सङ्ख्या पत्ता लगाउनुपर्छ। त्यसरी चाहिँ त्यो साइडबाट काउन्टिङ गर्नुपर्छ जुन साइडबाट यो OH ग्रुप नजिक पर्छ। Numbering from That side from where the OH group gets the lowest locant. त्यो साइडबाट हामी कार्बनको सङ्ख्या काउन्टिङ गर्न सुरु गर्नुपर्छ जुन साइडबाट यो OH ग्रुप चाहिँ नजिक पर्छ। र यो एकदमै साधारण हुन्छ र बिस्तारै हामी नोमेनक्लेचर गर्दाखेरि यो भिडियोको लास्टसम्म अल्कोहलको नोमेनक्लेचरमा कुनै पनि कन्फ्युजन तपाईहरुलाई बाँकी रहँदैन। यो नोट गर्नुहोस् र अब सिम्पल अल्कोहलदेखि हामी नोमेनक्लेचर गर्न सुरु गर्छौँ। नोट गरिहाल्नुहोस् है, कपीमा मेटिदिन्छु यसलाई। जस्तै पहिला सिम्पल अल्कोहलदेखि सुरु गरौँ र त्यसपछि हामी एकदमै कम्प्लेक्स अल्कोहलको नोमेनक्लेचर पनि यो भिडियोको अन्तसम्म जान्न सक्छौँ। जस्तै सबभन्दा अल्कोहल सिरिजको सबभन्दा पहिलो मेम्बर चाहिँ के हो? मिथानोल। मिथानोल। यसलाई हामी स्ट्रक्चर फर्मुला लिएर हेरौँ। पहिला CH3OH, यो के हो? फर्स्ट अल्कोहल सिरिजको सबभन्दा पहिलो मेम्बर, एउटा मात्र कार्बन छ। यसलाई हामी, यसमा त एउटै कार्बन छ, रिङ्स यो चेन सेलेक्ट गर्नै परेन। एउटा कार्बनको लागि word root meth, single bond छ भने एन र सेकेन्डरी सफिक्स अल्कोहल OH को लागि चाहिँ ओल युज गर्छौँ। तर एउटा रुल्स हामी अघि पढिसकेका छौँ, यदि भोवेल दुईवटा एकैसाथ आयो भने पहिला भोवेललाई हामी ड्रप गर्नुपर्छ। यहाँ हेर्नुहोस् त, ई र ओल, ई र ओएलमा चाहिँ ओ आएको छ, ई र ओ दुईटै भोवेल हो, त्यसैले यो मिथेनबाट यो लास्टको ईलाई हटाउनुपर्छ र यो नेम गलत भयो र सही नेम यसको हुन्छ मिथानोल। यसरी अर्को जस्तै CH3 CH2 OH, यसलाई हेर्नुहोस् त, लङ्गेस्ट चेन दुईवटा कार्बनको भइहाल्यो, 1 2, जताबाट OH ग्रुप नजिक पर्छ नम्बरिङ त्यतैबाट गर्नुपर्छ। यसमा डाइरेक्ट चाहिँ वर्ड रुट दुईवटा कार्बनको लागि इथ, सिङ्गल बोन्ड छ भने एन इथेन 1 ओल, र यहाँ पनि ई र ओ दुईटै भोवेल हो, त्यसैले यो यहाँ पनि ई, यो ई हुँदैन र लेख्दाखेरि हामी सही तरिकाले इथानोल लेख्छौँ। र इथेन 1 ओल वा इथानोल लेख्नु एउटै कुरो हो, किनकि इथानोल लेख्दा पनि हामी फर्स्टै पोजिसनमा यो ओल लागेको छ, OH ग्रुप लागेको छ भन्ने बुझ्नुपर्छ। यस्तै चाहिँ CH3 CH2 CH2 OH, यसलाई पहिला त लङ्गेस्ट चेन तिनवटा कार्बनको भइहाल्यो, नम्बरिङ यताबाट 1 2 3, डाइरेक्ट तिनवटा कार्बनको लागि वर्ड रुट प्रोप हुन्छ, प्रोप एन, वानै पोजिसनमा छ भने 1 ओल, प्रोपेन 1 ओल। यसरी हामी नोमेनक्लेचर गर्न सकिन्छ। र नेमिङ गर्नको लागि अब हामी सब्स्टिट्युएन्ट पनि लगाउँछौँ र अलिक कम्प्लेक्स कम्पाउन्डको नेमिङ गर्छौँ। नेमिङ गर्नको लागि अघिको भिडियोमा पनि हामीले स्टेप बाई स्टेप नेमिङ गर्नुपर्छ भने सब्स्टिट्युएन्टहरू वर्ड रुट कसरी लगाउने त्यसको बारेमा यहाँ एकैछिन फेरि रिमाइन्ड गरौँ। नेमिङ गर्दाखेरि हामीले सबभन्दा पहिला कुनै सिम्पल कम्पाउन्डमा सब्स्टिट्युएन्ट नहुन पनि सक्छ वा साइक्लो बाइसाइक्लो नहुन पनि सक्छ। यदि छ भने यो पाँचवटा को सिरिजमा जानुपर्छ। जस्तै सबभन्दा पहिला हामीले 2 डिग्री प्रिफिक्स, 2 डिग्री प्रिफिक्स यदि छ भने सबभन्दा पहिला चाहिँ नेमिङको 2 डिग्री प्रिफिक्सको नाम लेख्नुपर्छ। त्यसपछि प्लस 1 डिग्री प्रिफिक्स यदि छ भने 1 डिग्री प्रिफिक्स लेख्नुपर्छ। तेस्रो स्थानमा चाहिँ वर्ड रुट आउँछ, word root plus fourth पोजिसनमा चाहिँ 1 डिग्री सफिक्स आउँछ। र सबभन्दा लास्टमा यदि फङ्सनल ग्रुप छ भने, आज त हामी अल्कोहलको नेमिङ गर्दैछौँ, अल्कोहलमा चाहिँ फङ्सनल ग्रुप पनि आएको छ, 2 डिग्री सफिक्स लास्टमा युज गर्छौँ।
यसरी कुनै पनि कम्पाउन्डको नेमिङ गर्दाखेरि कम्प्लेक्सभन्दा कम्प्लेक्स कम्पाउन्ड छ भने यो पाँचवटाको सिरिजमा गयो भने सजिलैसँग नेमिङ गर्न सकिन्छ। जस्तै हामी उदाहरणको लागि यहाँ CH3 CH2 OH, यसमा हेर्नुहोस् त यो पाँचवटा मध्ये कुन चाहिँ आएको छ र कुन चाहिँ आएको छैन। यसको नाम चाहिँ इथानोल, इथानोल हो यो। यो इथ चाहिँ के हो? वर्ड रुट हो। डाइरेक्ट चाहिँ यहाँबाट सुरु भएको छ, यहाँबाट सुरु भएको छ वर्ड रुटबाट। प्रिफिक्स 1 डिग्री प्रिफिक्स आएकै छैन। साइक्लो वा बाइसाइक्लो छ भने 1 डिग्री प्रिफिक्स लेख्नुपर्छ। 2 डिग्री प्रिफिक्स पनि आएको छैन, सब्स्टिट्युएन्ट छैन कुनै पनि, डाइरेक्ट यहाँबाट सुरु भएको छ। र एन, एएन चाहिँ सिङ्गल बोन्ड वा डबल बोन्ड कस्ता खालको बोन्ड हो त्यसलाई जनाउँछ, यो प्राइमरी सफिक्स हो। र ओएल चाहिँ सेकेन्डरी सफिक्स हो, अब कुन फङ्सनल ग्रुप छ, कुन सिरिजको कम्पाउन्ड हो त्यसलाई जनाउँछ। यसै सिरिजमा हामीले नोमेनक्लेचर 2 डिग्री प्रिफिक्स भनेको सब्स्टिट्युएन्ट हो, सब्स्टिट्युएन्ट। 1 डिग्री प्रिफिक्स भनेको आज पनि कुरा गर्छौँ त्यसको, यो पाँचवटैको युज हुन्छ आज। 1 डिग्री प्रिफिक्स भनेको केलाई जनाउँछ भन्ने कुरा, यो चाहिँ 1 डिग्री प्रिफिक्स साइक्लो वा बाइसाइक्लो पनि हुन्छ, कहिलेकाहीँ बाइसाइक्लो स्पाइरो कम्पाउन्ड पनि हुन्छ। यिनीहरूमध्ये कुनै यदि छ भने त्यसको लागि हामी 1 डिग्री प्रिफिक्स युज गर्नुपर्छ। यो वर्ड रुट भनेको कार्बनको सङ्ख्या, कतिवटा कार्बनको चेन छ, carbon carbon number. 1 degree prefix भनेको कार्बनको बिचमा कस्ता खालको बोन्ड छ, सेचुरेटेड बोन्ड हो कि अनसेचुरेटेड बोन्ड, त्यसलाई जनाउँछ कार्बन कार्बन बोन्ड। र 2 डिग्री प्रिफिक्सले फङ्सनल ग्रुपलाई जनाउँछ, फङ्सनल ग्रुप। यदि यो सिरिजमा हामीले जानुपर्छ, सबभन्दा पहिला चेक गर्नुहोस् नेमिङ गर्ने बेलामा 2 डिग्री प्रिफिक्स छ कि नै, सब्स्टिट्युएन्ट लागेको छ कि नै। छैन भने अब 1 डिग्री प्रिफिक्स खोज्नुहोस्। यदि 1 डिग्री प्रिफिक्स पनि छैन भने वर्ड रुट त पक्कै छ हुन्छ। वर्ड रुट र वर्ड रुट पछि 1 डिग्री प्रिफिक्स, त्यसपछि सबभन्दा लास्टमा 2 डिग्री प्रिफिक्स, 2 डिग्री सफिक्स चाहिँ फङ्सनल ग्रुप लगाउनुपर्छ। यसरी सिरिजमा जस्तो सुकै गाह्रो कम्पाउन्डको पनि नोमेनक्लेचर गर्न सकिन्छ। सुरु गरौँ अब हामी नेमिङ गर्ने। अब नेमिङ गर्दाखेरि कुनै कुनै यस्ता कम्पाउन्डहरू छन्, यस्ता अल्कोहल जसको चाहिँ जेनरल नेमिङ पनि एकदमै फेमस छ, एकदमै इम्पोर्टेन्ट भएकोले जेनरल नेमिङ पनि जानिराख्नुपर्छ आइयुपिएससी को साथसाथमा। जस्तै CH3 CH2 CH2 CH2OH, अर्को चाहिँ CH3 CH2 CH CH3 र OH चाहिँ यहाँ लागेको छ। अर्को CH3 CH CH2 OH र यहाँ चाहिँ मिथाइल ग्रुप लागेको छ। CH3 C CH3, यहाँ अर्को CH3 र यहाँ OH लागेको छ। यो हेर्नुहोस् त, अलि हामी बिस्तारै बिस्तारै लेभल बढाउँदै जान्छौँ। यो चारवटाको नोमेनक्लेचर गर्नु, यो सबै चाहिँ अल्कोहल हो र सबै चाहिँ ब्युटानोलको आइसोमर्सहरू हो। यो सबै के हो? ब्युटानोल। ब्युटानोल चाहिँ यहाँ C4H9OH, यो सबै चाहिँ के हो? C4H9OH ब्युटानोलको आइसोमर्सहरू हुन्। आइसोमर्स भनेको थाहा छ हामीलाई अलिअलि। आइसोमर चाहिँ सेम केमिकल फर्मुला वा मोलिकुलर फर्मुला तर डिफ्रेन्ट चाहिँ स्ट्रक्चर फर्मुलाहरू भएको कम्पाउन्डलाई हामी आइसोमर भनिन्छ। नेमिङ गरौँ र साथसाथमा यसको हामी जेनरल नेमिङ पनि जानिराख्नुपर्छ, किनकि कहिलेकाहीँ आउन सक्छ कि यदि हामी आइयुपिएससी नेमिङ मात्र थाहा छ र जेनरल नेमिङ थाहा छैन भने कहिलेकाहीँ सर्ट क्वेसनमा आउन सक्छ कि टर्सरी ब्युटाइल अल्कोहलको आइयुपिएससी नेमिङ लेख्नुहोस्। त्यसको लागि त हामी टर्सरी ब्युटाइल अल्कोहल पहिला भनेको के हो, कस्तो खालको अल्कोहल हो, त्यो त पहिला थाहा हुनु पर्यो, तब मात्र हामी आइयुपिएससी नेमिङ लेख्न सकिन्छ। त्यसैले जेनरल नेमिङ र साथ आइयुपिएससी नेमिङको साथसाथ जेनरल नेमिङ पनि जानिराख्नुपर्छ। यसलाई हेर्नु, सबभन्दा पहिला कार्बनको लङ्गेस्ट चेन सिलेक्ट गर्नु पर्यो, लामो चेन र साथमा जुन चेनमा OH ग्रुप पनि छ, यो चेन सिलेक्ट भयो। नम्बरिङ OH जताबाट नजिक छ त्यतैबाट काउन्टिङ गर्नुपर्छ, 1 2 3 4, चारवटा कार्बनको लङ्गेस्ट चेन। अब यहाँ हेर्नुहोस् त, सबभन्दा पहिला रुल्सको 2 डिग्री प्रिफिक्स छ छैन, सब्स्टिट्युएन्ट लागेको छैन। त्यसपछि 1 डिग्री प्रिफिक्स, 1 डिग्री प्रिफिक्समा साइक्लो बाइसाइक्लो हुन्छ, यहाँ छ छैन। त्यसपछि के हो? Word root. Word root त यहाँ चारवटा कार्बनको लागि के हुन्छ? ब्युट, ब्युट। त्यसपछि 1 डिग्री सफिक्स कस्ता खालको बन्ड छ? सबै सेचुरेटेड बन्ड हो, त्यसको लागि हामी एन युज गर्छौँ, एन। र ओएल 2 डिग्री सफिक्स चाहिँ 1 पोजिसनमा लागेको छ भने 1 ओल। यो कम्पाउन्डको आइयुपिएसी नेम के भयो? ब्युटेन 1 ओल। र यसैलाई हामी जेनरल नेममा चाहिँ सिधा सिधा चेन छ भने यसलाई हामी नर्मल चेन भन्छौँ र यसको जेनरल नेमिङ चाहिँ एन ब्युटाइल अल्कोहल। यो चाहिँ आइयुपिएसी नेमिङ भयो र यो चाहिँ जेनरल नेमिङ। यसलाई हेर्नु, यो पनि चारवटै कार्बनको चेन। र अब काउन्टिङ गर्नु पर्यो कार्बनको सङ्ख्या कताबाट गर्ने? रुल्स के छ? ओएच ग्रुप जहाँबाट नजिक पर्छ नि त्यतैबाट काउन्ट गर्नुपर्छ। अब राइट ह्यान्ड साइडबाट हेर्नुहोस् त, 1 2, 2 पोजिसनमा ओएच, लेफ्ट ह्यान्ड साइडबाट नम्बरिङ गर्ने हो भने 1 2 3, 3 पोजिसनमा छ, 2 पोजिसनबाट नजिक पर्यो, त्यसैले नम्बरिङ हामी राइट ह्यान्ड साइडबाट गर्नुपर्छ। 1 2 3 4। यहाँ पनि वर्ड रुटबाट सुरु हुन्छ किनकि 1 डिग्री प्रिफिक्स र 2 डिग्री प्रिफिक्स आएको छैन। वर्ड रुट चारवटा कार्बनको लागि ब्युट, सबै सिङ्गल बोन्ड छ भने एन, र सेकेन्ड्री सफिक्स ओएच चाहिँ 2 पोजिसनमा लागेको छ भने 2 ओल। के भयो आइयुपिएसी नेमिङ? ब्युटेन 2 ओल। र यसैको चाहिँ जेनरल नेमिङ, जेनरल नेमिङ के हुन्छ? 2 पोजिसनमा चाहिँ ओएच ग्रुप लागेको छ र ओएच ग्रुप चाहिँ त्यो कार्बनसित जोडेको छ जुन कार्बन सेकेन्ड्री कार्बन हो। यहाँ हेर्नुहोस् त, यो कार्बन डाइरेक्ट चाहिँ एउटा कार्बन, यहाँ अर्को कार्बन, दुईवटा कार्बनसित जोडेको छ भने त्यसलाई हामी सेकेन्ड्री कार्बन भन्छौँ। फङ्सनल ग्रुप, यदि फङ्सनल ग्रुपसित जोडेको कार्बन अर्को दुईवटा कार्बनसित डाइरेक्ट जोडेको छ भने त्यसलाई हामी सेकेन्ड्री कार्बन भन्छौँ। त्यसैले यसलाई हामी जेनरल नेममा भन्छौँ सेकेन्ड्री ब्युटाइल अल्कोहल। सेकेन्ड्रीलाई हामी सर्टमा एसइसी, सेक ब्युटाइल अल्कोहल यसरी पढ्ने गर्छौँ। यो चाहिँ आइयुपिएसी, यो चाहिँ जेनरल। यसमा चाहिँ यो आइयुपिएसी र यो जेनरल। यो एकदमै इम्पोर्टेन्ट अल्कोहल भएकोले यसको जेनरल र आइयुपिएसी नेमिङ दुईटै थाहा पाउनुपर्छ। अब यसलाई हेर्नुहोस् त, यो पनि तिनवटा कार्बनको लङ्गेस्ट चेन सेलेक्ट गर्नुपर्छ र साथसाथमा ओएच ग्रुपलाई पनि इन्क्लुड गर्नु पर्यो। 1 2 3 वा 1 2 3, तिनवटा कार्बनको लङ्गेस्ट चेन हुन्छ, 1 2 3। अब यहाँ हेर्नुहोस्, 2 डिग्री प्रिफिक्स आएको छ मिथाइल ग्रुप साइड चेन, त्यसैले पहिला त हामी साइड चेन सब्स्टिट्युएन्टको नोमेनक्लेचर गर्नुपर्छ। कति पोजिसनमा छ? 2 पोजिसन, 2 मिथाइल, मिथाइल के हो? CH3 methyl group, 2 methyl. अब वर्ड रुट मेन चेनमा तिनवटा कार्बन छ, तिनवटा कार्बनको लागि हामी वर्ड रुट के युज गर्छौँ? प्रोप, प्रोप। अब त्यसपछि 1 डिग्री सफिक्स, सबै सिङ्गल बोन्ड छ भने एन, एन, र अल्कोहलको 1 पोजिसनमा ओएच छ भने 1 ओल। यसरी जेनरल नेमिङ गर्दाखेरि हामी 1 2, यदि 2 पोजिसनमा मिथाइल ग्रुप छ भने हामी त्यसलाई आइसो भन्छौँ र यसको जेनरल नेमिङ चाहिँ आइसोब्युटाइल अल्कोहल, आइसोब्युटाइल अल्कोहल हुन्छ। यसलाई हेर्नुहोस्, अब यो सबै चाहिँ के हो? अल्कोहलको आइसोमर्स, ब्युटानोलको आइसोमर्स हो यो सबै। यसलाई नम्बरिङ, अब यहाँ कन्फ्युजन हुन सक्छ कहिलेकाहीँ कि यो ओएच ग्रुप यो कार्बनसित जोडेको छ, त्यसैले यो कार्बन यो यहाँदेखि नम्बरिङ गर्न सुरु गर्नुहोस्। त्यसो भए 1 र 2, 1 2 वा 1 2, दुईवटा कार्बनको लङ्गेस्ट चेन मात्र हुन्छ। तर यो यस्तो तरिका चाहिँ गलत हुन्छ। नम्बरिङ चाहिँ कुनै एउटा साइडबाट गर्नुपर्छ, यहाँ साइडबाट गर्नुहोस्, यहाँ साइडबाट गर्नुहोस्, यहाँ साइडबाट गर्नुहोस्, कुनै साइडबाट नम्बरिङ गर्नुपर्छ र ओएच ग्रुप नजिक जहाँबाट पर्छ नि त्यही साइडबाट नम्बरिङ गर्नु हामी 1 2 3 वा 1 2 3।
वा 1 2 3, तिनवटा कार्बनको लङ्गेस्ट चेन बन्न सक्छ यहाँ। 1 2 3 यसरी हामी पनि गर्न सकिन्छ वा यसरी एउटै कुरो हो। 1 2 3, यहाँ 2 पोजिसनमा मिथाइल ग्रुप, यहाँ 1 2 3 1 2 3, तिनवटा कार्बन। 2 पोजिसनमा यहाँ मिथाइल ग्रुप छ भने सब्स्टिट्युएन्टको नेमिङ पहिला गर्नुपर्छ, 2 मिथाइल। त्यसपछि तिनवटा कार्बनको लागि वर्ड रुट के युज गर्ने? प्रोप, प्रोप। सबै सिङ्गल बन्ड छ भने प्राइमरी सफिक्स एन। अल्कोहल कति पोजिसनमा छ? 2 पोजिसनमा छ भने 2 ओल। यसरी के नेम भयो? 2 मिथाइल प्रोपेन 2 ओल। यसैको चाहिँ जेनरल नेमिङ। यो कार्बनलाई हेर्नुहोस्, OH ग्रुप जुन कार्बनसित जोडिएको छ त्यो कार्बन चाहिँ डाइरेक्ट तिनवटा कार्बनसित जोडिएको छ। यस्तो कार्बनलाई हामी टर्सरी कार्बन भन्छौँ। यो OH ग्रुप यो कार्बनसित जोडेको छ र यो कार्बन चाहिँ डाइरेक्ट 1 2 3 तिनवटा कार्बनसित जोडेको छ भने हामी त्यसलाई टर्सरी कार्बन भन्छौँ। र यसको नेमिङ के हुन्छ? टर्सरी ब्युटाइल अल्कोहल। लेख्दाखेरि TERD सर्टमा टर्सरी ब्युटाइल अल्कोहल। अब यति जानिसकेपछि अब तपाईहरुलाई यदि इक्जाममा क्वेसन आयो भने सर्ट क्वेसनमा कि टर्सरी ब्युटाइल अल्कोहलको IUPAC naming लेख्नुहोस्, तब तपाईहरु थाहा पाउनुहुन्छ कि टर्सरी भनेको 3 डिग्री कार्बनको लागि युज हुन्छ, त्यसैले यो चाहिँ 3 डिग्री अल्कोहल हो। र यसरी तपाईहरु यो स्ट्रक्चर फर्मुला बनाएर IUPAC naming गर्न सक्नुहुन्छ, 2 मिथाइल प्रोपेन 2 ओल। नोट गर्नु छ भने नोट गर्नुहोस्, एकदमै इम्पोर्टेन्ट छ, नोट गर्नुहोस्। र अब अर्को अल्कोहलको नोमेनक्लेचर गर्छौँ। भयो, भिडियोलाई पज गरेर नोट गरिहाल्नुहोस्, यसलाई मेटिदिन्छु अब है। अब बिस्तारै बिस्तारै लेभल बढाउँदै जान्छौँ हामी। एकदमै कम्प्लेक्सभन्दा कम्प्लेक्स अल्कोहलको नोमेनक्लेचर यो भिडियोको लास्टसम्म हामी गर्न सक्छौँ। जस्तै CH2 CH2, यहाँ OH, यहाँ पनि OH, 1 2 मा CH2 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 OH OH, यहाँ पनि अर्को OH। यसलाई हेर्नुहोस् त, नोमेनक्लेचर गर्ने ट्राई गर्नुहोस् आफै। दुईवटा कार्बनको लङ्गेस्ट चेन त सेलेक्ट भइहाल्यो, नम्बरिङ जताबाट गरे पनि एउटै कुरो, 1 2। यहाँ चाहिँ अल्कोहल चाहिँ डाइहाइड्रिक अल्कोहल भन्छौँ हामी यसलाई, किनकि दुईवटा चाहिँ अल्कोहल ग्रुप आएको छ र यहाँ चाहिँ तिनवटा अल्कोहल ग्रुप आएको छ, त्यसैले यसलाई हामी ट्राइहाइड्रिक अल्कोहल भन्छौँ। 1 र 2 सबभन्दा पहिला त सब्स्टिट्युएन्ट त लागेको छैन, वर्ड रुटबाट सुरु गर्नु पर्यो। दुईवटा कार्बनको लागि वर्ड रुट के हुन्छ? इथेन, इथ र सबै सिङ्गल बोन्ड छ भने प्राइमरी सफिक्स एन, र 1 र 2 पोजिसनमा 1, 2 डाइओल, यसलाई हामी इथेन 1, 2 डाइओल। यहाँ एउटा कुरा नोट गर्नुपर्ने, इथेनमा हामी लास्टको ई पनि लेखेका छौँ, यहाँ लास्टको ई लेख्न सकिन्छ किनकि अल्कोहलको नोमिङ गर्दाखेरि यो वर्ड चाहिँ डी आएको छ, डी त भवेल होइन, त्यसैले यो ईलाई हटाउन यो नहटाउँदा पनि हुन्छ। इथेन 1, 2 डाइओल। यसको जेनरल नेमिङ एकदमै फेमस छ। के छ यसको general naming? Ethylene glycol, ethylene glycol भन्छौँ यसलाई हामी। यसलाई हेर्नुहोस्, यहाँ पनि तिनवटा कार्बनको चेन र जहाँबाट नम्बरिङ गर्दा एउटै कुरो, 1 2 3, तिनवटा कार्बनको लागि वर्ड रुट प्रोप, प्रोप, सबै सिङ्गल बोन्ड छ भने एन, 1 2 र 3 पोजिसनमा अल्कोहल ग्रुप छ भने 1, 2, 3 ट्राइओल, ट्राइओल, ट्राइओल भनेको तिनवटा अल्कोहल ग्रुप हो भन्नेलाई बुझाउँछ। र यसको पनि जेनरल नेमिङ एकदमै फेमस छ। यसलाई हामी के भन्छौँ? ग्लिसरोल भन्छौँ, ट्राइहाइड्रिक अल्कोहल हो ग्लिसरोल। नोट गर्नुहोस् यसलाई। अर्को अब अनसेचुरेटेड अल्कोहलको बारेमा पनि अलिकति नेमिङ गरौँ, मेटिदिन्छु यसलाई है। अब पेन कपी लिएर बस्नुहोस् र साथमा नोट नगरे त भिडियो देखेको फाइदा नै भएन।
भिडियो हेरेको चाहिँ फाइदा नै भएन यदि तपाईँहरू नोट नगरेर अगाडि बढ्नुभयो भने। नोट गरेर र नोटलाई चाहिँ रिभाइज गर्नुपर्छ। अब चाहिँ CH2 double bond CH CH2 CH2OH 1 2 मा CH3 C triple bond C CH CH2 CH2 OH 3 मा चाहिँ बोन्ड लाइन नोटेसनमा 1 2 3 4 5 6 7, यसलाई हामी बोन्ड लाइन नोटेसन भन्छौँ। कार्बन र हाइड्रोजन केही पनि नदेखाएर यसरी लेख्दा पनि हामी हरेक इन्डमा र हरेक कुनामा चाहिँ कार्बन छ भने बुझ्नुपर्छ। 1 2 3 4 5 6 7, सातवटा कार्बनको चेन। यहाँ आयो अनसेचुरेसन, यहाँ आयो, यहाँ मिथाइल ग्रुप छ, यसरी यहाँ गर्दाखेरि यो मिथाइल ग्रुप छ भन्ने बुझ्नुपर्छ। यहाँ आयो OH, यहाँ आयो Br। Naming गर्नुहोस्। अब अलिअलि कन्फ्युजन आयो तपाईँहरूलाई। यहाँ डबल बोन्ड पनि आएको छ फर्स्ट पोजिसनमा। यदि लेफ्ट ह्यान्ड साइडबाट नम्बरिङ गर्ने हो भने फर्स्ट पोजिसनमा डबल बोन्ड, राइट ह्यान्ड साइडबाट नम्बरिङ गर्ने हो भने फर्स्ट पोजिसनमा अल्कोहल ग्रुप, फङ्सनल ग्रुप। तर आइयुपिएसी सिस्टमले चाहिँ डबल वा ट्रिपल बोन्डलाई वा कुनै पनि सब्स्टिट्युएन्टलाई फङ्सनल ग्रुप मान्दैन। त्यसैले हामी यो अल्कोहलको चाहिँ प्रिफर गर्नुपर्छ, प्रायोरिटी दिनुपर्छ र यताबाट नम्बरिङ गर्नुपर्छ। यो चाहिँ डबल बोन्ड सब्स्टिट्युएन्ट बन्ने भयो। नम्बरिङ गर्दाखेरि 1 2 3 4। अब डबल बोन्ड के हो? प्राइमरी चाहिँ सफिक्स, पहिला त वर्ड रुट युज गर्नु पर्यो। चारवटा कार्बनको लागि के हुन्छ वर्ड रुट? ब्युट। अब त्यसपछि 1 डिग्री सफिक्स, 3 पोजिसनमा चाहिँ डबल बोन्ड छ भने 3 इन र 1मा चाहिँ ओल, 1 ओल। यसरी एउटा कुरा फेरि नोट गर्नुपर्ने, इन आउँदाखेरि ENE र यहाँ ओल, ई र ओलमा ओ चाहिँ एकैसाथ आएको छ, दुईवटा भवेल, त्यसैले यो ईलाई चाहिँ हामीले ड्रप गर्नुपर्छ, लेख्नु पर्दैन। यसलाई हामी यसरी नदेखाउँदा हुन्छ। यसलाई नोमिङ गर्नुहोस्। अब यहाँ चाहिँ अनसेचुरेटेड आएको छ, ट्रिपल बोन्ड 1 2 3 4 5। यसलाई अब नेमिङ गर्दाखेरि अल्कोहलको फङ्सनल ग्रुप, यसलाई हामीले सब्स्टिट्युएन्ट छ। अब फङ्सनल ग्रुप जहाँ छ नि त्यहीँबाट नम्बरिङ गर्न सुरु गर्नुपर्छ। प्रायोरिटी अर्डर तपाईँहरू एकचोटि अझ रिमाइन्ड गर्नुहोस्। प्रायोरिटी अर्डर कि कसलाई चाहिँ प्रायोरिटी दिने, कताबाट नम्बरिङ गर्न सुरु गर्ने। सबभन्दा पहिला हामीले फङ्सनल ग्रुप हेर्नुपर्छ। फङ्सनल ग्रुप यदि छैन भने डबल अर ट्रिपल बोन्डलाई हेर्नुपर्छ। यदि यिनीहरूमध्ये कुनै पनि छैन भने लास्टमा चाहिँ नम्बर अफ कार्बन हेर्नुपर्छ। यदि फङ्सनल ग्रुप छ भने त्यताबाट नम्बरिङ गर्न सुरु, फङ्सनल ग्रुप छैन या डबल वा ट्रिपल बोन्ड छ भने उताबाट नम्बरिङ गर्न सुरु गर्नुहोस्। यदि यो दुइटै पनि छैन भने लास्टमा कार्बनको नम्बर जहाँ चाहिँ धेरै छ नि त्यताबाट नम्बरिङ गर्न सुरु पर्छ र वर्ड रुट त्यसैलाई दिनुपर्छ। यहाँ हेर्नुहोस् त, डबल बोन्ड आएको छ वा ट्रिपल बोन्ड लास्ट र फङ्सनल ग्रुप पनि छ। प्रायोरिटी चाहिँ फङ्सनल ग्रुपको धेरै छ डबल वा ट्रिपल बोन्ड भन्दा, त्यसैले फङ्सनल ग्रुप जताबाट नजिक त्यहीबाट नम्बरिङ गर्न सुरु गर्नुहोस्। 1 2 3 4 5, पाँचवटा कार्बनको चेन भयो। यो प्रायोरिटी अर्डर तपाईँहरू नोट गर्नुहोस् है, मेटिदिन्छु यसलाई। सबभन्दा पहिला प्राइमरी प्रिफिक्स छैन, सेकेन्डरी प्रिफिक्स पनि छैन, वर्ड रुट पाँचवटा कार्बनको लागि पेन्ट र 1 डिग्री चाहिँ सफिक्स आएको छ यहाँ। 1 2 3, 3 पोजिसनमा ट्रिपल बोन्ड छ भने 3 YNE, 3 आइन र 1 पोजिसनमा चाहिँ ओल छ, 1 ओल। यहाँ पनि आइन लेख्दाखेरि ई आयो लास्टमा, भोवेल, यहाँ पनि भोवेल छ, त्यसैले यो ईलाई पनि लेख्नु परेन। पेन्ट 3 आइन 1 ओल। यसलाई हेर्नुहोस्, अब प्रिफिक्स पनि फङ्सनल ग्रुप पनि अनसेचुरेटेड बोन्ड पनि। तर जताबाट हामीलाई OH ग्रुप नजिक पर्छ नम्बरिङ त्यतैबाट गर्नुपर्ने हो। भनेपछि यहाँ 1 वटा कार्बन, 2 3 4 5 6 7, 7वटा कार्बनको लङ्गेस्ट चेन सिलेक्ट भयो। यो प्रिफिक्स आयो, यो चाहिँ अनसेचुरेसन आयो। अघि हामी कुरा गऱ्यौँ कि नेमिङ गर्दाखेरि सबभन्दा पहिला चाहिँ 2 डिग्री प्रिफिक्स को नेमिङ गर्नुपर्छ। यहाँ आयो, कति पोजिसनमा छ? 1 पोजिसनमा, भने 1 ब्रोमो, यो चाहिँ ब्रोमाइन छ, यसको लागि हामी प्रिफिक्स युज गर्छौँ ब्रोमो, 1 ब्रोमो। त्यसपछि अब 7वटा कार्बनको लागि के चाहियो? वर्ड रुट। वर्ड रुट के हुन्छ? हेप्ट हुन्छ, हेप्ट। त्यसपछि 1 डिग्री सफिक्स कति पोजिसनमा छ? 5 पोजिसनमा डबल बोन्ड छ भने 5 इन, र 2 पोजिसनमा ओल छ, अल्कोहलको फङ्सनल ग्रुप 2 ओल। यसरी यहाँ पनि इनमा ENE ई आयो, त्यसैले यो ईलाई पनि लेख्नु परेन। के नेम भयो त? 1 bromo hept 5 ene 2 ol। यसरी हामी कम्प्लेक्स सब्स्टिट्युएन्टको पनि नेमिङ गर्न सकिन्छ। नोट गर्नुहोस्। अब अलिकति साइक्लो अल्कोहलको बारेमा पनि कुरा गरौँ। नोट भयो? मेटिदिन्छु अब। ओके, अब यसलाई यो यस्तो लेख्दाखेरि फिनोल छ भने नबुझ्नुहोस् तपाईँहरू, यो चाहिँ फिनोल छैन। बेन्जिनमा यदि डाइरेक्ट OH लागेको छ भने त्यसलाई हामी फिनोल भन्छ, यो फिनोल होइन। 2मा चाहिँ यस्तै अर्को कम्पाउन्ड पनि लिन्छौँ, यहाँ डबल बोन्ड, यहाँ OH, ट्रिपल कम्पाउन्डमा यहाँ डबल बोन्ड, यहाँ OH। नेमिङ गर्न सुरु गरौँ। यसलाई हेर्नुहोस् त, नेमिङको रुल्समा हामी कुरा गऱ्यौँ कि सबभन्दा पहिला हामी 2 डिग्री प्रिफिक्स छ भने त्यसलाई युज गर्नु। यहाँ 2 डिग्री प्रिफिक्स छैन, सब्स्टिट्युएन्ट छैन। त्यसपछि 1 डिग्री प्रिफिक्स साइक्लो, बाइसाइक्लो वा स्पाइरो हुनसक्छ। यहाँ साइक्लो वर्ड आयो, त्यसैले 1 डिग्री प्रिफिक्स के हुन्छ? साइक्लो। त्यसपछि वर्ड रुट 6वटा कार्बन छ, 1 2 3 4 5 6। र काउन्टिङ गर्न त्यहाँबाट सुरु गर्नुहोस् जहाँबाट फङ्सनल ग्रुप नजिक पर्छ। फङ्सनल ग्रुपबाट काउन्टिङ गर्न सुरु गर्नुपर्छ, 1 2 3 4 5 6। साइक्लो र 6वटा कार्बनको लागि वर्ड रुट हेक्स। सबै सिङ्गल बोन्ड छ भने प्राइमरी सफिक्स एन, र वानै पोजिसनमा ओल छ भने 1 ओल। के नेमिङ भयो त? Hexane, cyclohexane 1 ol। यसलाई हेर्नुहोस् अब, फङ्सनल ग्रुप पनि र अनसेचुरेटेड बोन्ड पनि। नम्बरिङ कहाँबाट सुरु गर्ने होला? 1 2 3 4 5 6 वा 1 2 3 4 5 6। यदि एन्टी क्लकवाइज हामी नेमिङ गर्ने हो भने यो चाहिँ डबल बोन्ड टाढा जान्छ। क्लकवाइज यदि गर्ने हो भने नजिक पर्छ, त्यसैले 1 2 3 4 5 6। सबै रुल्सलाई ध्यानमा राख्नुपर्छ। पहिला आयो साइक्लो वर्ड आएको छ, साइक्लो, त्यसपछि वर्ड रुट 6वटाको लागि हेक्स। 2 पोजिसनमा अनसेचुरेसन छ भने 2 इन र 1 ओल, 1 ओल। यहाँ पनि इनमा ई चाहिँ लास्टमा आयो र यहाँ ओ पनि आएको छ, दुईवटा भोइल भयो भने यसलाई हटाउने। र यसैलाई 1 पोजिसन लेख्दा नलेख्दा एउटै कुरो हो। 1 पोजिसन नलेख्दा यसलाई यसरी पनि लेख्न सकिन्छ, साइक्लो हेक्स 2 इन इनोल, इनोल लेख्दा पनि भयो या यसरी लेख्दा पनि हो। जेनरली हामी अर्को कम्पाउन्डको नोमेनक्लेचर गर्दाखेरि वानै पोजिसनमा फङ्सनल ग्रुप छ भने 1 पोजिसनमा लेख्दा पनि हुन्छ। यसलाई हेर्नुहोस्, दुईवटा डबल बोन्ड, फङ्सनल ग्रुप पनि। नेमिङ त फङ्सनल ग्रुपबाटै सुरु गर्नुपर्छ। 1 2 3 4 5। नोमेनक्लेचर गर्दाखेरि सबभन्दा पहिला 2 डिग्री प्रिफिक्स, आएको छैन। त्यसपछि 1 डिग्री प्रिफिक्स साइक्लो वर्ड आएको छ, साइक्लो। त्यसपछि वर्ड रुट 5वटा कार्बन छ भने पेन्ट, पेन्ट। डबल बोन्ड छ भने प्राइमरी सफिक्स युज गर्नुपर्छ। 2 पोजिसनमा र 4 पोजिसनमा छ भने 2, 4 डाइइन, डाइइन र 1 पोजिसनमा ओल, 1 ओल, यसरी नेमिङ गर्छौँ। डाइइनमा यहाँ हेर्नु त लास्टमा ई आयो, यो ईलाई पनि लेख्नु पर्दैन। नेमिङ के भयो? Cyclopent 2, 4 diene 1 ol। Note गर्नुहोस्, अर्को हेर्छौँ हामी। नोट गर्नुहोस् तपाईँहरू यसलाई, भयो मेटिदिन्छु यसलाई। ओके, अब साइकलमा हामी CH2 CH2 CH2OH, यसैलाई CH2 double bond CH2, यहाँ OH, यहाँ हामी Br, यहाँ OH। एकदमै अलि लेभल बढाएर आयो, कोसिस गर्नुहोस् तपाईँहरू, रुल्स सबै सम्झिनुहोस् एकैचोटि र कोसिस गर्नुहोस् नेमिङ गर्ने। भिडियोलाई पज गरेर भयो, ओके ट्राई गर्नुहोस् आफै पहिला एकचोटि, म गर्छु। अब यहाँ हेर्नुहोस् त, अल्कोहल ग्रुपलाई हामीले यसपालि अल्कोहल ग्रुपलाई योलाई हामी वर्ड रुट दिने कि यो साइकललाई वर्ड रुट दिने, त्यसको लागि हामी प्रायोरिटी अर्डर पढ्दाखेरि कुरा गरेका थियौँ। यदि फङ्सनल ग्रुप आएको छ भने त्यसलाई प्रिफर दिनुपर्छ। यहाँ OH त अल्कोहलको फङ्सनल ग्रुप आयो, त्यसैले यो चाहिँ साइक्लो वर्ड सब्स्टिट्युएन्ट बन्ने भयो। यो जुन छ नि यो सब्स्टिट्युएन्ट बन्ने भयो। यसपालि नेमिङ 1 2 3, 3 पोजिसनमा आएको छ यो सब्स्टिट्युएन्ट, 3 साइक्लोप्रोपेन हो, तर यो सब्स्टिट्युएन्ट भएकोले साइक्लो यो चाहिँ 3 पोजिसनमा साइक्लोप्रोपेन छ, तर यो त सब्स्टिट्युएन्ट छ। सब्स्टिट्युएन्टको नेमिङ गर्दाखेरि हामी लास्टमा YL लगाउनुपर्छ, त्यसैले साइक्लोप्रोपाइल हुन्छ, एनलाई हटाएर 3 साइक्लोप्रोपाइल, तीनवटा कार्बनको लागि 1 2 3 वर्ड रुट के हुन्छ? प्रोप, र सबै सिङ्गल बोन्ड छ भने एन 1 ओल, यसरी 3 साइक्लोप्रोपाइल प्रोपेन 1 ओल। यसलाई हेर्नुहोस् अब कसलाई अब वर्ड रुट दिने, यो साइकलमा चाहिँ फङ्सनल ग्रुप र यसै स्ट्रेट चेनमा चाहिँ अनसेचुरेटेड डबल बोन्ड। त्यसैले OH त फङ्सनल ग्रुप हो, फङ्सनल ग्रुपलाई हामी प्रायोरिटी दिनुपर्छ जहिले पनि। त्यसैले 1 2 3 2 पोजिसनमा चाहिँ डबल बोन्ड चाहिँ यसपालि सब्स्टिट्युएन्ट बनेको छ भने 2 2मा चाहिँ यो चाहिँ सिङ्गल बोन्ड भएको भए हामी यसलाई इथाइल भनिन्थ्यो, तर यो डबल बोन्ड छ भने इथिनाइल भन्नुपर्छ, इथिन। यसलाई हामी के भन्छौँ? CH2 double bond CH2, यसलाई के भन्छौँ हामी? इथिन। यदि यो सब्स्टिट्युएन्ट बनेको छ भने इथिनलाई हामी एनईलाई हटाएर YL suffix राख्नुपर्छ, 2 इथिनाइल। अब साइक्लो तीनवटा कार्बनको लागि प्रोप, सबै सिङ्गल बोन्ड छ भने एन र अल्कोहल ग्रुप चाहिँ 1 पोजिसनमा छ, 1 ओल। यसरी हामी 2 इथिनाइल साइक्लोप्रोपेन 1 ओल, यो कम्पाउन्डको IUPAC name. यसलाई हेर्नुहोस् अब अर्को रुल्स आयो यहाँ। यहाँबाट नम्बरिङ त सुरु गर्नुपर्छ, फङ्सनल ग्रुप यहाँ छ। अब यहाँबाट नम्बरिङ सुरु गरेर 1 2 3 4 यसरी चाहिँ एन्टी क्लकवाइज जाने कि 1 2 3 4 क्लकवाइज जाने, कसरी गर्ने होला? यहाँ एउटा कुरा सम्झिराख्नुपर्छ। अघिको भिडियोमा हामी कुरा गरेका थियौँ कि डबल वा ट्रिपल बोन्डलाई जहिले पनि 1, 2 पोजिसन दिनुपर्छ। यदि 1 पोजिसन यहाँ आयो भने 2 पोजिसन यहाँ आउँछ, तब यो डबल बोन्डलाई 1, 2 पोजिसन मिल्छ।
त्यसैले यो नेमिङ गर्न चाहिँ गलत हुन्छ। नेमिङ हुन्छ 1 2 3 4 यसरी। 1 पोजिसन आयो भने 2 पोजिसन पनि डबल बोन्डलाई नै दिनुपर्छ। यदि 1बाट 2 यहाँ आयो भने डबल बोन्ड त गयो, त्यसैले गलत हुन्छ। यो कुरा पनि सम्झिराख्नुपर्छ। 3 पोजिसनमा सब्स्टिट्युएन्टको नेमिङ पहिला हुन्छ, 3 ब्रोमो, त्यसपछि यो त 2 डिग्री प्रिफिक्स आयो, 1 डिग्री प्रिफिक्स यहाँ पनि छ, साइक्लो साइक्लो। त्यसपछि के हुन्छ? वर्ड रुट, चारवटा कार्बन ब्युट, त्यसपछि 1 डिग्री सफिक्स के हुन्छ? डबल बोन्ड चाहिँ 1 पोजिसन र 3 पोजिसनमा छ भने 1, 3 डाइइन, र ओल चाहिँ 1 पोजिसनमा अल्कोहल छ भने 1 ओल। फङ्सनल ग्रुपको लागि हामी सबभन्दा लास्टमा लेख्छौँ। यहाँ पनि अर्को कुरा, इन डाइइनमा यो ई लास्टमा आएको छ र यहाँ ओएलमा ओ पनि छ, त्यसैले यो लास्टको इनलाई लेख्नु पर्दैन। कहिलेकाहीँ म यसो ई चाहिँ ईलाई मेटाउन बिर्स्न सक्छु, त्यसैले माफ गर्नुहोला तपाईँहरू, आफै पनि सोच्नुहोस् है। भयो, यति अब जानिसकेपछि हामी अब 4-5 वटा यस्ता कम्प्लेक्स भन्दा कम्प्लेक्स कम्पाउन्डको नोमेनक्लेचर गर्छौँ र त्यसपछि यो भिडियोलाई इन्ड गर्छौँ है। सुरु गर्नुहोस्, कपी पेन लिएर बस्नुहोस् र यसलाई तपाईँहरू भिडियोलाई पज गरेर यहाँ म लेख्छु। त्यसलाई यति जानिसकेपछि सबै रुल्सलाई ध्यानमा राखेर आफै नोमेनक्लेचर गर्न सुरु गर्नुहोस् है। ल, यति अब तपाईँहरू यति अघि हामी जति पनि क्वेसन गऱ्यौँ त्यो सबै कन्सेप्टलाई लिएर तपाईँहरू सिक्नुभयो होला। अब यो 5वटा कम्पाउन्ड छ, एकदमै कम्प्लेक्स कम्पाउन्ड लिएका छौँ हामी। नेमिङ गर्न सुरु गर्नु। यो सबै कम्पाउन्डलाई यदि तपाईँहरू आफैले अघि हामी जति पनि कुरा गऱ्यौँ नि कि जति पनि रुल्सहरूको बारेमा, त्यो सबै रुल्सलाई ध्यानमा राखेर यो 4-5वटा अल्कोहलको नेमिङ गर्न सकेपछि कम्प्लेक्सभन्दा कम्प्लेक्स नोमेनक्लेचर पनि गर्न सक्नुहुन्छ तपाईँहरू अल्कोहलको। इमान्दारीपूर्वक भिडियोलाई पज गरेर कोसिस गर्नुहोस् आफै। भयो भयो, अहिले पनि टाइम छ, भिडियोलाई पज गर्नुहोस्, आफैले ट्राई गर्नुहोस् पहिला नेमिङ गर्ने। ओके, म गर्छु। अब रुल्स के छ? अल्कोहल जहाँ छ नि त्यहीँबाट नम्बरिङ गर्न सुरु गर्नुहोस्। यो 5वटा कार्बनको चेन, साथमा 1 पोजिसनमा अल्कोहल पनि लागेको छ, त्यसैले 1 2 3 4 5 र 1 पोजिसनमा चाहिँ यो साइक्लोप्रोपेन सब्स्टिट्युएन्ट लागेको छ, त्यसैले 1 साइक्लो, यो चाहिँ साइक्लोप्रोपेन छ तर सब्स्टिट्युएन्ट भएकोले हामी प्रोपेन नलेखेर प्रोपाइल लेख्छौँ, 1 साइक्लोप्रोपाइल। अब यहाँ यो 5वटा कार्बनमा पनि साइकल छ भने साइक्लो, 5वटा कार्बनको लागि वर्ड रुट पेन्ट, सबै सिङ्गल बोन्ड छ भने प्राइमरी सफिक्स एन र 1 पोजिसनमा ओल छ भने 1 ओल। के नेमिङ भयो त? अलि लामो नेम भयो, 1 साइक्लोप्रोपाइल साइक्लोपेन्टेन 1 ओल। यसलाई हेर्नुहोस्। अब अल्कोहल ग्रुप लङ यो चेनमा चाहिँ स्ट्रेट चेनमा अल्कोहल ग्रुप आयो। अब यसपालि यो चाहिँ सब्स्टिट्युएन्ट बन्ने भयो। नेमिङ कताबाट गर्ने? नेमिङ उताबाट गर्नुपर्छ जताबाट फङ्सनल ग्रुप पनि आउन सकोस् र साथमा सब्स्टिट्युएन्ट पनि नजिक परोस्। यसपालि यो सब्स्टिट्युएन्ट बनेको छ। यदि यताबाट गर्ने हो भने 1, 2मा अल्कोहल ग्रुप, यो साइडबाट गर्ने हो भने 1, 2। त्यसैले यतैबाट गर्दा ठिक हुन्छ किनकि यो सब्स्टिट्युएन्ट पनि नजिक परेको छ। 1 2 3 1 पोजिसनमा अब यो कम्प्लेक्स सब्स्टिट्युएन्ट छ। कम्प्लेक्स सब्स्टिट्युएन्टको नेमिङ कसरी गर्ने त्यो हामी अघि चाहिँ अल्किन र अल्काइनको नोमेनक्लेचर साथमा साइक्लो अल्किनको नोमेनक्लेचरमा कुरा गरिसकेका छौँ। कम्प्लेक्स सब्स्टिट्युएन्टको नेमिङ गर्दाखेरि जुन पोजिसनमा छ नि त्यो पोजिसनलाई कार्बन नम्बर 1 दिनुपर्छ। मेन चेनसित यो कार्बन जोडेको छ, त्यसैले यसलाई 1। अब 2 पोजिसन यता दिनुपर्छ किनकि डबल बोन्डलाई 1 र 2 पोजिसन दिनुपर्छ। 1 यहाँ दिएर 2 यहाँ लेख्दा गलत हुन्छ, 2 यहाँ लेख्नुपर्छ। 3 4 5 1 ड्यास स्मल कोस्टमा चाहिँ यसको अब आइयुपिएसी नेमिङ साइक्लो साइक्लो 5वटा कार्बनको लागि वर्ड रुट पेन्ट इन आएको छ चाहिँ 1 पोजिसनमा 1 इन, तर यो त सबै चाहिँ सब्स्टिट्युएन्ट हो, त्यसैले इन नलेखेर इनाइल हुन्छ, इलाई हटाएर YL cyclopent 1 enyl bracket close. अब यसको नोमेनक्लेचर गर्दाखेरि प्रोप, तिनवटा कार्बनको लागि प्रोप र सबै सिङ्गल बोन्ड छ भने एन र 2 पोजिसनमा अल्कोहल छ भने 2 ओल। सब्स्टिट्युएन्ट चाहिँ अलिक कम्प्लेक्स नेम हो, 1 dash cyclopent 1 enyl propane 2 ol। यसरी हामी नेमिङ गर्छौँ। यसलाई हेर्नुहोस्, एकदमै इन्ट्रेस्टेड कम्पाउन्ड हामी लिएका छौँ र एकदमै अधिक कम्प्लेक्स बनाएर, किनकि किताबमा चाहिँ जुनसुकै किताबको आइयुपिएसी नेमिङ तपाईँहरू यदि हेर्नुभयो भने किताबमा यति डिप चाहिँ क्वेसन सोधेको हुँदैन। तपाईँहरूलाई बढीभन्दा बढी चाहिँ कन्सेप्ट क्लियर होस् भन्नको लागि म यस्ता खालको क्वेसन चाहिँ सिलेक्ट गरेको छु। कताबाट नेमिङ सुरु गर्ने? 1 2 3, 3मा चाहिँ साइक्लोप्रोपाइल ग्रुप आयो, 1 2 3मा अल्कोहल ग्रुप। अल्कोहल त फङ्सनल ग्रुप हो, फङ्सनल ग्रुपलाई हामीले प्रायोरिटी दिनुपर्छ, त्यसैले 1 2 3 4 5 6 7 सातवटा कार्बनको लङ्गेस्ट चेन। सब्स्टिट्युएन्टको नेमिङ पहिला गर्नुपर्छ, त्यसैले सब्स्टिट्युएन्ट त यहाँ प्रोपाइल ग्रुप कति पोजिसनमा छ? 5 पोजिसनमा छ भने 5 ड्यास यो के हो? साइक्लोप्रोपेन, तर सब्स्टिट्युएन्ट भएकोले साइक्लोप्रोपाइल, साइक्लोप्रोपाइल। अब यो सब्स्टिट्युएन्टको नेमिङ भइसकेपछि वर्ड रुट आउँछ, त्यसपछि मात्र यो चाहिँ 1 डिग्री सफिक्स आउने हो। वर्ड रुट 7वटा कार्बनको लागि हेप्ट र डबल बोन्ड पनि 1 2 2 पोजिसनमा छ भने 2 इन र 3 पोजिसनमा अल्कोहल छ भने 3 ओल। यसरी यहाँ एउटा कुरा इन आयो नि, यो इनलाई यसरी हटाउनुपर्छ। के नेम भयो त? 5 cyclopropyl hept 2 ene 3 ol। यसलाई हेर्नुहोस्, डबल बोन्ड यहाँ पनि, डबल बोन्ड यहाँ पनि। अब प्रायोरिटी हेर्दाखेरि हामी डबल बोन्ड पनि दुइटैमा छ, फङ्सनल ग्रुप यसमा छ भने फङ्सनल ग्रुपलाई त प्रायोरिटी दिनुपर्छ। फङ्सनल ग्रुप चाहिँ यो पेन्टेनसित जोडिएको छ, त्यसैले यो पेन्टेन चाहिँ वर्ड रुट लिने भयो र यो चाहिँ यसपालि सब्स्टिट्युएन्ट बन्ने भयो 1। अब नेमिङ गर्दाखेरि हामी 1 2 3 4 5 यसरी एन्टी क्लकवाइज पनि गर्न सकिन्छ कहिलेकाहीँ झुकिएर। 1 2 3 4 5 यदि हामी क्लकवाइज जाने हो भने 2 पोजिसनमा डबल बोन्ड आएको छ, एन्टी क्लकवाइज जाने हो भने 1 2 3 4 4 पोजिसनमा टाढा पर्ने भयो, त्यसैले हामी 1 2 3 4 5 यसरी नेमिङ गर्नुपर्छ। 1 पोजिसनमा कम्प्लेक्स सब्स्टिट्युएन्ट आएको छ, सब्स्टिट्युएन्टको नेमिङ पहिले गर्नुपर्छ। र यहाँ पनि अब मेन चेन मेन रिङ त यो भयो, मेन रिङसित डाइरेक्ट जोडेको कार्बनलाई हामी 1 कार्बन दिनुपर्छ, 1 2 3। अब यो सब्स्टिट्युएन्टको पनि आइयुपिएसी नेमिङ स्मल कोस्टमा 1 ड्यास यो कोस्टमा चाहिँ यो के हो, यसको नेमिङ गर्दाखेरि साइक्लो वर्ड दिनुपर्छ किनकि 1 डिग्री प्रिफिक्स आएको छ। त्यसपछि वर्ड रुट तिनवटा कार्बनको लागि सब्स्टिट्युएन्टमा 1 2 3 तिनवटा कार्बन छ भने word root prop, double bond 2 पोजिसनमा छ भने 2 इन। यदि यो चाहिँ मेन चेन मेन रिङ भएको भए हामी इन लेखिन्थ्यौँ, तर यो त सब्स्टिट्युएन्ट हो, त्यसैले यो लास्टको ईलाई हटाएर वाइएल इनाइल ब्राकेट क्लोज। अब यसलाई आइयुपिएसी मेन रिङ त यो हो, यसको अब आइयुपिएसी नेमिङ गर्दाखेरि यो पनि साइक्लो साइक्लो, त्यसपछि वर्ड रुट 5वटा कार्बन छ मेन रिङमा भने word root pent, double bond पनि 2 पोजिसनमा आएको छ भने 2 इन, 1 पोजिसनमा अल्कोहल छ भने 1 ओल। हेर्नुहोस् त यति चाहिँ लामो नेम भयो एउटा कम्पाउन्डको। यहाँ नोट गर्नुपर्ने फेरि यहाँ इनमा ई आयो, अल्कोहलमा ओएल आयो, ओ र ई दुइटै भवेल छ, त्यसैले यो पहिला भवेललाई ईलाई हटाउनुपर्छ। यो चाहिँ एकदमै करेक्ट नेम भयो। एउटा कम्पाउन्ड यो छ, एकदमै कन्सेप्चुअल क्वेसन, यो चाहिँ लास्ट कम्पाउन्ड छ, यसलाई हामी नोमेनक्लेचर गर्छौँ। यो चारवटालाई नोट गर्नुहोस्, यसलाई मेटेर यसलाई यहाँ लेख्छौँ हामी, त्यसपछि नेमिङ गर्ने। नोट गरिहाल्नुहोस्, भयो, मेटिदिने अब। ओके, यसलाई हामी यहाँ बनाउँछौँ। यहाँ चाहिँ यसरी डबल बोन्ड, यहाँ डबल बोन्ड, यहाँ OH। सोच्नुहोस् त, यस्ता कम्पाउन्डको बारेमा हामी साइक्लो अल्केन र साथमा अल्किनको नोमेनक्लेचर गर्दाखेरि कुरा गरेका थियौँ। एकदमै कन्सेप्चुअल छ। यहाँबाट त नेमिङ गर्न सुरु गर्नै पर्छ। 1 2 3 4 5। यदि हामी क्लकवाइज नेमिङ गर्ने हो भने 1 2 3 3 पोजिसनमा आयो सब्स्टिट्युएन्ट। एन्टी क्लकवाइज गर्दा पनि 1 2 3 पोजिसनमै आउँछ। अब कताबाट गर्ने, कन्फ्युजन भयो। अब कम्पेरिजन गर्नुपर्छ। कम्पेरिजन अब कसरी गर्ने होला? यो चाहिँ यो के हो, यहाँ बनाउँदाखेरि CH2 double bond CH2, यो चाहिँ इथिन चाहिँ यहाँ सब्स्टिट्युएन्ट बनेको छ र यहाँ चाहिँ एउटा कार्बन बाहिर छ, डबल बोन्डले मेन रिङसित डबल बोन्डले जोडेको छ, यसलाई हामी यो मिथेन भन्छौँ। तर यो डबल बोन्ड छ भने अस्तिको भिडियोमा हामी कुरा गरेका थियौँ, यो यदि मेन चेन भयो भने मेन चेनसित यदि एउटा कार्बन डबल बोन्डले यसरी जोडेको छ भने यसलाई हामी भन्छौँ मिथाइलाइडिन, यसरी मिथाइलाइडिन। यदि डबल बोन्डले दुईवटा कार्बन जोडेको छ भने हामी इथाइलाइडिन यसरी भन्छौँ। यो चाहिँ अब अल्फाबेटिकल अर्डरमा पहिला कम्पेरिजन गर्नु पर्यो कि कताबाट नम्बरिङ गर्ने। यसलाई चाहिँ मिथाइलाइडिन र यो चाहिँ इथिनाइल, यो चाहिँ इथिन हो, इथिन। तर इथिन त सब्स्टिट्युएन्ट बनेको छ, त्यसैले यो ईलाई हटाएर YL थप्नुपर्छ, इथिनाइल। अब कम्पेरिजन गर्नु त अल्फाबेटमा पहिला ई आउँछ कि पहिला एम? पहिला त ई आउने हो, त्यसैले यसरी नेमिङ गर्नुपर्छ। 1 2 3 4 5 6। नेमिङ गर्दाखेरि सब्स्टिट्युएन्टको नेमिङ पहिल्यै, अब यो दुइटै चाहिँ सब्स्टिट्युएन्ट छ, सब्स्टिट्युएन्टको नेमिङ त अल्फाबेटिकल अर्डरमा गर्नुपर्छ। 3मा इथिनाइल छ भने 3 3 इथिनाइल, 5मा 5 मिथाइलाइडिन, 5 मिथाइलाइडिन। अब वर्ड रुट 6वटा कार्बन छ भने यहाँ अब इनफ स्पेस भएन, यहाँ लेखौँ साइक्लो। 6वटा कार्बनको लागि वर्ड रुट हेक्स, सबै सिङ्गल बोन्ड छ भने एन र ओल चाहिँ 1 पोजिसनमा छ भने 1 ओल। हेर्नुहोस् त, यति एकदमै कम्प्लेक्स कम्पाउन्ड थियो। 3 ethynyl, 3 ethynyl, 3 ethynyl, 5 methylidene, cyclohexane 1 ol। यति कम्प्लेक्स कम्पाउन्डको पनि हामी अहिले नोमेनक्लेचर गऱ्यौँ। अब तपाईँहरूलाई यति जानिसकेपछि, यति कन्सेप्ट दिइसकेपछि परीक्षामा पनि योभन्दा डिपली क्वेसन आउनै सक्दैन। आफै सोच्नुहोस् न तपाईँहरू, जुनसुकै आइयुपिएसी नोमेनक्लेचरको चाहिँ किताब उठाउनुहोस् र त्यो किताबमा कस्ता खालको क्वेसन दिएका छन् एक्सर्साइजमा, त्यो कम्पेरिजन गर्नुहोस्। योभन्दा सजिलै छ होला जहाँ पनि। अब तपाईँहरू कतिको सिक्नुभयो आजको भिडियोबाट, त्यो चाहिँ सेल्फ टेस्ट, आफैले आफैलाई सेल्फ टेस्ट गर्नुहोस्। त्यसको लागि म यहाँ तिन चारवटा चाहिँ होमवर्क भर्नुहोस् यसलाई। HW तपाईँहरूको लागि HWमा तपाईँहरूले कतिको सिक्नुभयो यो तिन चारवटा कम्पाउन्डलाई म यहाँ दिन्छु। CH triple bond C CH2 CH CH2 OH Br 1 2मा CH2 CH2 OH 3मा चाहिँ bond line notation 2 3 4 5 6 7, यहाँ ट्रिपल बोन्ड, यहाँ Cl, यहाँ OH र यहाँ चाहिँ Br। अर्को चाहिँ BrCl। ल, यो तपाईँहरू होमवर्कको रूपमा चाहिँ यति सिकिसकेपछि यो सबै कन्सेप्ट हामी अलरेडी अहिले चाहिँ भर्खरै सिकिसक्यौँ कि कसरी चाहिँ नोमेनक्लेचर गर्ने यस्ता कम्प्लेक्स कम्पाउन्डहरूको। यो कम्पाउन्डलाई तपाईँहरू आफैले नेमिङ गरेर आफैले सेल्फ टेस्ट गर्नुहोस् कि तपाईँहरू कतिको सिक्नुभयो आजको भिडियोबाट। र यो सबै कम्पाउन्डको नेम गरेर चाहिँ तपाईँहरू कमेन्ट गर्नुहोस् र यो सबै कम्पाउन्डको नेम के हुन्छ कमेन्ट गर्नुहोस् है। र पढाइ लेखाइ गर्दै गर्नुहोस्। All the very best.